काउन्टडाउन 5बाट। दाइ रेडी? म तल जानु पर्यो रे। ओके
जे हो त्यो भनिदिनु होला, साँच्चै नै 50 लाख दिएको हो कि होइन?
धन्यवाद। यो जिज्ञासा हाम्रो चलचित्र घोषणादेखि निकै नै भएको थियो। म आज प्रज्ञा प्रतिष्ठान हाम्रो कलाको मन्दिरको ठाउँमा आएको छु र यो मन्दिरलाई साक्षी राखेर भन्छु।
माग्ने बुढालाई 61 लाख दिनुभयो भने कति लाख दिनुभयो त नायिकालाई?
सबै भन्न जरुरी छैन, माग्ने बुढाको मार्केटमा आयो कुरा, त्यसकारण भने हो।
झै झगडा नहोस् भन्ने नै छ, हामी मेलमिलापकै पक्षमा छौँ।
पुरुषहरूको पैसा चाहिँ गर्वका साथ भन्ने 51 56 लाख जति लाख होस् होइन, 61 लाख भनेर महिलाको पैसा चाहिँ खुलाउन मिल्दैन भनेर भन्नुहुन्छ तपाईँ आफैले होइन। बिइङ अ फिमेल तपाईँलाई यस्तो कुराले चाहिँ चित्त दुख्छ कि दुख्दैन? आज त्यो चाहिँ कुरा गरौँ।
मलाई हो क्वेसन होइन?
ट्याक्सको कुरा दाइ, इमान्दारी साथ तिर्छु दाइ, सबै पैसा आइसकेका छैन दाइ, सबै फिल्मबाट आउनुपर्छ दाइ, आउँदै गर्दा तिर्दै जान्छु दाइ, केही छैन दाइ, देशको लागि तिर्ने हो, तिर्नुपर्छ।
अलिकति सबै रूपमा बोल्दैन अनुरोध गर्छु। अलिकति बढी डोमिनेट गर्नुभयो कि फर्काउनु भएको छ।
प्लिज।
म यो विषयमा बोल्छु है।
Please please.
मैले तपाईँलाई यही विषयमा सोधेको थिएँ मेरो पेपरको लागि। आफै मैले छापेको हो, गर्व साथ भन्नु 60 लाख रुपियाँ लिएको मैले छापेको हो।
ओके। वर्षाले सुरुदेखि आजको दिनसम्म मान्नुहुन्छ पैसा पनि मागेको थिएन, नानी तिम्रो पैसा लिने बेलामा लिनु पर्दैन, एग्रिमेन्ट गरेपछि त पैसा लिनुपर्छ भनेर आफैले दिन गएको प्रोड्युसरमा।
त्यो त अधिकार हजुरको छ होइन, नभन्ने प्रश्न गर्ने अधिकार मेरो छ। तर मैले भन्न खोजेको नायिकाहरूको धेरै नै अनुपातमा चाहिँ निकै तल हुन्छ अरे कि तपाईँले बढाउनु भएको छ अन्य अनुपातमा भन्दा बढी?
हुन्छ, यो पोस्टर होइन, यो रियल हो। र अब हामी यो पहिला स्वागत गरौँ। ओके, पहिला हामी सबै पत्रकार साथीहरूलाई, मिडियाको साथीहरूलाई, त्यसपछि हामीसँग जति पनि विद्यार्थीहरू पनि हुनुहुन्छ, यहाँ कलेजको विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि स्वागत मन्तव्यको लागि म मुनाल सरलाई आग्रह गर्न चाहन्छु। त्यसपछि हामी विशेष मोमेन्टमा जान्छौँ, त्यो हो हाम्रो पोस्टर रिलिज।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रममा सर्वप्रथम त म निर्देशक ऋषि लामिछानेप्रति आभारी छु। त्यसै गरी मेरो स्क्रिप्ट राइटर सामीप्य राज तिमिल्सिनाप्रति, त्यसै गरी नायिका वर्षा शिवाकोटी, कलाकार विल्सन विक्रम राई, मेरा अनन्य मित्र डिस्ट्रिब्युटर रोहित रत्न लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माग्ने राजासँग आबद्ध टिम र चलचित्र छायाङ्कनपछि प्रचार प्रसारको क्रममा सबैभन्दा अब्बल भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण पत्रकार।
पत्रकार साथीहरू, र तपाईँलाई थाहा छ होला है। ओके, मलाई साइडमा जाऊ भने मदन गिरी। ओके, अब हामी म काउन्टडाउन दिन्छु अनि सुरु गरौँ ल, प्लिज। माग्ने राजा आउँदैछ चाँडै नै, कसरी आउँदैछ, के गरेर आउँदैछ? काउन्टडाउन 5बाट। दाइ रेडी? म तल जानु पर्यो रे। ओके भाइ, ड्रोन अगाडि माथि लैजाऊ, ड्रोन लैजाऊ त। 5 4 3 2 1 गो। हेलो, माग्ने राजा भदौको 6 गतेबाट रिलिजमा आउँदैछ र माग्ने राजाको पोस्टर अगाडि हेर्नुहोस् त को छ। केदार घिमिरे माग्ने राजा कुर्सीमा हुनुहुन्छ। यो पोस्टर होइन, यो रियल हो। र अब हामी यो फोटो खिचेपछि हामी साइड साइडको पोस्टर पनि रिलिज गरिहालौँ। केदार दाई त्यत्तिकै बस्नु होला। अब साइड साइडको पोस्टर यताबाट पहिला, यसलाई भन्छ चलायमान पोस्टर, चलायमान पोस्टर हो यो। अब फेरि उताबाट हाम्रो प्रोड्युसर साहबहरूले अर्को पोस्टर र यताबाट नायिका र गुलसन दाईले अर्को पोस्टर रिलिज गर्दै हुनुहुन्छ। हेर्नु होला, ओ my God, ओहो गजब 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 बवाल पोस्टर। एकातिर केदार दाई पैसै पैसा छ, तर हेर्नुहोस् त नाङ्गै नाङ्गै देखिनु भएको छ। यतापट्टि वर्षाजी के हेर्दै हुनुहुन्छ, यतापट्टि पैसै पैसाको सुटकेस देखिया देखिन्छ। विशेष पोस्टर रिलिज भएको छ चलचित्र माग्ने राजाको।
यो पोस्टर आउने बित्तिकै यो सिनेमाले धमाका मचाउँछ भन्ने कुरो यहीँबाट देखिन्छ। माग्ने राजाको शरीर हेर्नुहोस् त, सुनै सुनले भरिएको छ, पहेँलो मात्रै छ। भन्नुको अर्थ धनाढ्य माग्ने भन्ने बुझियो। हुन त यति महँगो पारिश्रमिक लिने माग्ने धनाढ्य नै हो होइन। ओके, अब हामी जाउँ फ्रेममा जाउँ बिस्तारै मिलाएर साइड साइडबाट। ओके, फोटो सेसन गरौँ, त्यसपछि हामी बोल्ने।
बाटै सुरु गरौँ भन्ने लागेर हामीहरूले यो मन छानेका हौँ। यो कलाको साधना गर्ने ठाउँ पनि हो र आजबाट हामीले एउटा चाहिँ कलाको साधना गर्ने ठाउँबाट यो यात्रा प्रमोसनको यात्रा सुरु गरेका छौँ। यहाँहरूले साथ दिनुभयो, सुनिदिनु भयो, प्रतीक्षा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ओके, जमिनबाट सुरु भएको माग्ने राजाको प्रचार सातौँ हलसम्म पुग्छ, सातौँ तलामा रहेका हलसम्म पुग्छ र त्यहाँ 100 दिन मनाउँछ होइन। त्यसरी हामी उठ्छौँ र कमल प्रसाईले ड्रोन उडाए जसरी यो फिल्म उठ्छ है रिलिज हुने बेलामा फेरि। यो चाहिँ हामी प्रतीक्षा गरौँ। ओके, अब पालो मुना दाईले बोल्नुभयो, क्रिस दाईबाट जाउँ। हस्, ल डाइरेक्टर साहबले बोल्नुहुन्छ अब, त्यसपछि हामी आर्टिस्टमा जान्छौँ।
नमस्ते। बसेर हुन्छ? बसेर हुन्छ? Thank you विजय भाइ। म लगभग 8 वर्षपछि सिनेमामा फेरि फर्केको छु। पहिला किस्मत 2 भन्ने फिल्म गरेको थिएँ योभन्दा अगाडि, त्यसपछि अहिले 8 वर्षपछि यो सिनेमा गर्दैछु। मसँग शब्दहरू छैन बोल्ने, मिठा कुरा अथवा आवेगका कुरा, म यस्तो सिनेमा बनाएँ, उस्तो सिनेमा बनाएँ, मैले यस्तो गरेँ भन्ने कुरा मैले त्यो बोल्न चाहन्न। मेरो कामले बोल्ने हो। अहिले यति मात्रै भन्छु, म इमान्दार भएर इमान्दारिताका साथ राम्रो अझ मनपर्ने सिनेमा बनाउने कोसिस गरेको छु। मलाई यो सिनेमा राम्रो बनाउनको लागि, मनपर्ने सिनेमा बनाउनको लागि मलाई जतिले सपोर्ट गर्नुभएको छ सबैलाई thank you. मुनालजीले र मैले यो हाम्रो ह्याट्रिक हो, 3टा फिल्म हो, हामीले 2टा सुपरहिट, आफ्नो मान्छे आफ्नै हुन्छ र श्रीमान श्रीमती, अर्को सुपरहिट फिल्म माग्ने राजा हुन्छ भन्ने हाम्रो विश्वास हो। यो घमण्ड होइन है, फेरि विश्वास हो, विश्वास गर्न पाइन्छ। र त्यसपछि माग्ने राजा, सबैको राजा, हेलो, सबैको राजा, प्रिय राजा केदार घिमिरे, मेरो प्रिय भाइ। स्ट्रगलको बेलादेखि त्यो दुःख, त्यो हामीले गरेको स्ट्रगल, हामी साँची छौँ दुवैजना एकअर्काको। अहिले आएर मैले माग्ने बुढालाई माग्ने राजा बनाएर नेपाली संसारभरिको सिनेमाको पर्दामा उतार्ने मेरो त सालाजी पनि हो। झापालीहरू सबै मेरा साला हुन्, कोही भिनाजु के अरे साला जेठान के के हुन्, मेरो सालाजी हो। उहाँको धेरै कामहरूले उहाँ आफूले प्रुफ गरिसक्नु भएको छ। म उहाँको कामप्रति, उहाँको इमान्दारिताप्रति, उहाँको समर्पणप्रति नतमस्तक छु। र सामिपेजी, मैले सुरुमा सामिपेजीलाई धेरै मैले किस्मत टू पनि उहाँले लेख्नु भएको थियो, त्यसपछि फेरि तपाईँले लेख्नुपर्छ भनेर उहाँ कहाँ गएँ, उहाँलाई मुनालजीले र मैले बोलायौँ, काम गऱ्यौँ, एकदमै राम्रो लेखिदिनु भएको छ। सायद अहिले उहाँले लेखेको सबैभन्दा सुपरहिट पैसा कमाएको पनि राम्रो फिल्म यही हुन्छ होला, मेरो पनि यही हुन्छ होला, मुनालजीको पनि यही हुन्छ होला है, हामीलाई त्यो लागिरहेछ। र मलाई अहिले सपोर्ट गर्ने मेरो सिनेमाको एसिस्टेन्ट डाइरेक्टर मेरो भाइहरू, म जो भाइहरू बिना म पूर्ण छैन, अपूर्ण हुन्छु। सुदीप कुँवर कहाँ छ भाइ? सुदीप कुँवर कता हो? योगेन्द्र कार्की, योगेन्द्र खै, मार्लो खै? म एकदमै सबैजना पछि उहाँहरू बिना म अपूर्ण छु। मेरो टिम हो त्यो। त्यो भएको हाम्रो प्रोडक्सनको भाइ छ त्यहाँ बेदब्यासले पनि सपोर्ट गरेको छ। र सबै टिममा अरू जो जो हुनुहुन्छ, हामीले 81 आज हिजो बेलुका मात्रै राति लगभग 10-11 बजे हामीले यो प्रोग्राम फाइनल गरे हो। हामीले यो ठाउँमा गर्ने, यसरी गर्ने भनेर हामीले सबैलाई बोलाएनौँ पनि। हामीले कति अब 81 बोलाउँदा अप्ठ्यारो होला के होला उहाँहरू।
ठिक छ, माग्नेले यो ड्रेस चेन्ज गर्दै गर्दा यो फिल्मका निर्माताज्यूलाई मेरो प्रश्न, नेपाली चलचित्र क्षेत्रका सबैभन्दा महँगा अभिनेता भनेर माग्ने बुढालाई अहिले तपाईँले 60 लाख भन्ने कुरा थियो, 50 लाख चाहिँ पक्का दिनुभएको रे भन्ने कुरा सुनिन्छ। 50 लाख भनेको त योभन्दा अगाडि अरू कसैले सायदै लिएका थिएनन्। 50-60 लाख त्यो पनि माग्ने बुढालाई भनेर निकै चर्चा भयो। यो चर्चाका लागि मात्रै न्युज निकालियो कि साँच्चीकै भित्र चेक अथवा सम्झौता पत्रमा त्यही नै छ? जे हो त्यो भनिदिनु होला, साँच्चै नै 50 लाख दिएको हो कि होइन?
धन्यवाद। यो जिज्ञासा हाम्रो चलचित्र घोषणादेखि निकै नै भएको थियो। म आज प्रज्ञा प्रतिष्ठान हाम्रो कलाको मन्दिरको ठाउँमा आएको छु र यो मन्दिरलाई साक्षी राखेर भन्छु, कसले के भन्छ कसो भन्छ त्यो थाहा छैन। माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो। पुरा 61 लाखको प्रतिबद्धता गरेको छु, यो कुरा जानकारी गराउन चाहन्छु।
ल आज छ्यार्लङ्ग भएन, 61 लाख, 60 होइन 61, अझ 1 लाख बढी छ है।
धन्यवाद। अर्को कुरा,
अब डाइरेक्टर साहबलाई यो क्वेसन आउँछ, 8 वर्षपछि दाइ बोल्नुहोस् आज तपाईँ।
के बोल्ने हो? होइन होइन, कहाँ तपाईँ यहाँ सुन्नु न, तपाईँ नेपाली फिल्म इन्डस्ट्रीले कलाकारलाई आफ्नै तरिकाले परिभाषित गर्छ। कहिलेकाहीँ अनुप भाइको र मेरो राम्रो सम्बन्ध हुँदैन, ए ऋषि लामिछाने यस्तो भनेर अनुप भाइले अर्कोलाई भन्छ, अर्कोलाई त्यो बकवास कुरा के सम्बन्ध तिम्रो र मेरो छ नि, बाहिर त्यत्तिकै हावा हुन्छ। त्यस्तै वर्षा शिवाकोटीले टाइम नदेला, वर्षा शिवाकोटीले के यस्ता बकवास कुराहरू अरू मान्छे चिनेर बोल्ने, नचिनेर नबोल्ने। वर्षाले सुरुदेखि आजको दिनसम्म मान्नुहुन्छ पैसा पनि मागेको थिएन, नानी तिम्रो पैसा लिने बेलामा लिनु पर्दैन, एग्रिमेन्ट गरेपछि त पैसा लिनुपर्छ भनेर आफैले दिनु गएको प्रोड्युसरमा। त्यति इमान्दार मान्छे इन्डस्ट्रीमा सायद कुनै पनि नायिका त्यति इमान्दार छैन जति वर्षा शिवाकोटी अहिले देखिरहेछ, आफ्नो कामप्रति लागिरहेछ। फ्याक्ट लाग्यो, मैले भने पनि छु तपाईँलाई, त्यो त रमाइलो हो, रमाइलो।
र यो भनिरहँदाखेरि यति इमान्दार नायिका यस्तो उस्तो भनिरहँदाखेरि निर्माताज्यूलाई फेरि प्रश्न आइ नै हाल्छ, पैसा दिने मान्छे उहाँ नै हो, माग्ने बुढालाई एकचोटि लाख दिनुभयो भने कति लाख दिनुभयो त नायिकालाई?
यो सबै भन्न जरुरी छैन, माग्ने बुढाको मार्केटमा आयो कुरा त्यसकारण भने हो। वर्षालाई कति दिउँ सबैलाई त्यो भन्न जरुरी छैन।
होइन होइन, यस्तो छ, होइन तपाईँ त्यो त अधिकार हजुरको छ होइन, नभन्ने प्रश्न गर्ने अधिकार मेरो छ, तर मैले भन्न खोजेको नायिकाहरूको धेरै नै अनुपातमा चाहिँ निकै तल हुन्छ अरे कि तपाईँले बढाउनु भएको छ अन्य अनुपातमा भन्दा बढी?
खास कुरा के हो भने जे चर्चामा आएको छ त्यो माग्ने बुढाको आएको हो होइन। हाम्रो वर्षाजीसँग सायद मेरो सुटिङभरिमा 3-4 आज 4 चोटि देखाभेट भयो होला। चलचित्रमा उहाँलाई काम गर्नुको लागि पैसा दिएको हो, उहाँले जति पैसा भन्नुभयो त्यति पैसा दियो, पैसा खुलाउन मिल्दैन। हस्, धन्यवाद।
पैसा उहाँले जति भन्नुभयो एक पैसा घटाएको पनि होइन। आपत्तिजन
होइन, आपत्ति जनाएको होइन, यसो रमाइलो गरे हो। उहाँले पनि अब त्यो आउँछ यस्तो कुराहरू धेरै, मेरो बारेमा मात्रै होइन। हाम्रो इन्डस्ट्रीमा कस्तो छ भने अलिकति कसैको पनि सहज भएर हामीले राम्रो तारिफ गर्न एकदमै गाह्रो हुन्छ हामीलाई कसैको पनि। कुनै चलचित्रमा आबद्ध हुँदै गर्दाखेरि कसलाई कोही प्यारो भएको हुन्छ, कसलाई को प्यारो भएको हुन्छ, त्यसले गर्दाखेरि आफूलाई अलिकति पर्सनली मन नपर्ने मान्छेहरूलाई चाहिँ यो आफ्नै एउटा स्टोरी बनाएर आफ्नै कथा बनाएर पोर्ट्रे गरिराखेका हुन्छ होइन। यो कुरामा चाहिँ हाम्रो धेरै कुराहरू भइरहँदाखेरि यस्तो विचारहरू मिल्यो, तिम्रो बारेमा पनि भन्छन्, अरूको बारेमा पनि भन्छन्, सबैको बारेमा भन्छन्, तर काम गरिसकेपछि पर्सनली चिनिसकेपछि धेरै समय सँगै टाइम स्पेन्ड गरिसकेपछि मात्र चिनिँदो रहेछ तिमी प्रोफेसनली यस्तो रहेछौ भनेर। उहाँले अघि जसरी यहाँ खुलेर तारिफ गर्नुभएको छ सबैको अगाडि, त्यसरी पर्सनल्ली पनि कामको सेटमा पनि उहाँले एकदमै मोटिभेट गरिरहनु भएको हुन्छ। सो अलिकति यस्तो हुन्छ है, यस्तो भनिन्छ अभिनेत्रीको बारेमा चाहिँ धेरै जस्तो यस्तो हल्लाहरू पनि आइरहेको हुन्छ भन्ने हिसाबले भन्नुभयो होला। त्यसमा मलाई केही आपत्ति छैन, यसो जिस्काइदिएको मात्र हो।
वर्षाजीलाई नै सोधौँ है, म यतापट्टि छु, तर क्यामेरामा नै हेरेर एन्सर दिनु होला है। मलाई यो अलिकति यो फिल्म क्षेत्रको यो एकदम नराम्रो कुरा लाग्छ र ऋषिजीले अघि बोलिरहँदाखेरि मलाई एकदमै नराम्रो लाग्यो कि आफू एउटा बिङ अ फिमेल होइन, पुरुषहरूको पैसा चाहिँ गर्वका साथ भन्ने 51 56 लाख जति लाख होस् होइन, 61 लाख भनेर महिलाको पैसा चाहिँ खुलाउन मिल्दैन भनेर भन्नुहुन्छ तपाईँ आफैले होइन। बिङ अ फिमेल तपाईँलाई यस्तो कुराले चाहिँ चित्त दुख्छ कि दुख्दैन? आज त्यो चाहिँ कुरा गरौँ।
मलाई हो यो क्वेसन होइन। त्यस्तो चित्त दुखाइ अब पर्सनल सोचमा फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ। कहिले पनि कसले कति पैसा लियो, पैसाको बारेमा बोल्नै मन लाग्दैन, किनभने म कहिले पनि चलचित्र पैसाको लागि काम गरेकै छैन। मैले आजसम्म लगभग 16-17वटा चलचित्र गरेँ होला, कुनैमा पनि मेरो यति हो कति हो त भ्यालु कति हुन्छ एउटा कलाकारको भन्ने मलाई थाहा छैन, कुन एक्सटेन्टसम्म कति धेरै हो र कति थोरै हो भन्ने नै मलाई थाहा छैन। त्यसले गर्दाखेरि कसले कति पाउँछ, कसले कति पाउँदैन, कसले कति पाउनु पर्ने हो, त्यो लिमिटेसन सायद तोकिएको छैन। किनभने
नेपालको चलचित्र बजारीकरण हेर्दाखेरि त यहाँ त पैसाको मापनले स्टारडम मापन भइरहेको छ नि त। तपाईँले आफूले आफूलाई जुन पारिश्रमिक दिइएको छ त्यो पारिश्रमिकको आधारमा चाहिँ आफूले आफूलाई स्टार मान्ने कि नमान्ने या मानिएको छ कि छैन?
म आफूलाई स्टार मान्दिनँ, किनभने म आफूलाई एउटा राम्रो कलाकार हुन ट्राई गर्छु। स्टार के हो भन्ने पनि मलाई थाहा छैन राम्रोसँग, को के स्टार, को कता स्टार, कसले दिन्छ यो ट्याग, किन दिन्छ, कसरी दिन्छ, त्यो मलाई थाहा छैन। सबैजनाको आफ्नो सोच होला, कसैलाई पैसाले स्टार बनाएको होला, कसैलाई अभिनयले स्टार बनाएको होला, के होला। तर मलाई चाहिँ अब अहिलेसम्म यो कति पारिश्रमिकको विषयमा चाहिँ म अहिलेसम्म तपाईँ जुनै पनि मेकरहरूलाई, मैले काम गरेको मेकरहरूलाई सोध्नु, मैले कहिले पनि पैसाको बारेमा डिमान्ड गरेको पनि छैन र मेरो यति उति हो भनेर भनेको पनि छैन। उहाँहरूको प्रस्ताव आउँदाखेरि पनि मैले पैसा यति हो है, ल यसरी काम गरौँ भनेर पनि भनेको छैन। अब उहाँहरूले कसैलाई धेरै पे गर्नुहुन्छ भने त्यो उहाँहरूको पर्सनल इन्ट्रेस्ट होला, कसैलाई अब डिजर्भिङ नै ठान्नु भएर नै गर्नुभयो होला अथवा के होला, त्यो मलाई त्यसको विषयमा चाहिँ मलाई थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ केदार दाई आफैमा यति नै ट्यालेन्टेड, यति भर्सटाइल मान्छे हुनुहुन्छ, उहाँ त्यति डिजर्भ पनि गर्नुहुन्छ जस्तो पनि लाग्छ मलाई। र मैले आफू जति डिजर्भ गर्छु, मलाई जति पाउनुपर्ने हो त्यति मैले पाएको छु र म एकदम खुसी पनि छु जस्तो लाग्छ। तर पैसाको लागि भनेर चाहिँ अहिलेसम्म यति उति भनेर चाहिँ मैले त्यसरी काम गरेको छैन। त्यही भएर मलाई पैसाले मलाई स्टार बनायो कि पैसाले मलाई धेरै उ भयो भन्ने चाहिँ मलाई कहिले पनि त्यो फिल चाहिँ हुँदैन। र उहाँहरूले इनकेस मेकरहरूबाट चाहिँ पैसाले एक्टरहरूलाई चाहिँ
होइन, अलिकति तपाईँको यो अलिकति डिप्लोमेटिक भइरहेछ। म तपाईँलाई अब अर्को हिसाबले सोध्छु होइन, अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा कुन चाहिँ नायिका हुनुहुन्छ जसले चाहिँ 50 लाख लिनुभयो भनेर सुनिएको छ त? धेरै डिजर्भिङ नायिकाहरू त हुनुहुन्छ होला त, पुरा नायिकाहरू पनि त हुनुहुन्छ होला नि त होइन? यो कुरामा मलाई अलिकति गन्थन गर्न मन लाग्यो कि तपाईँसँग चाहिँ, त अलिकति डिप्लोमेटिक एन्सर दिइरहनु भएको छ, तर नायिकाको हिसाबले अहिलेसम्म कुनै डिजर्भिङ नायिका हुनुहुन्न जसले चाहिँ 50-60 लाख डिजर्भ गर्नुहुन्छ? त्यसो भए
अब नायिकाहरूको विषयमा यो नेपाली चलचित्र क्षेत्र मात्रै होइन, सायद वर्ल्डभरि नै यो एउटा प्र्याक्टिस छ। जति पनि न्युजहरू आउँछ त्यो न्युजहरू जहिले पनि मेल एक्टरहरूको नै पैसामा रिलेटेड, पैसामा डिपेन्ड भएर आउँछ। यसले यति इन्डियामा पनि त हेर्नुहोस् न, बलिउडमा पनि सय सय करोड यति कति करोड लियो भन्ने कुराहरू आउँछ, तर फिमेलको बारेमा त्यति धेरै उहरू विषयको कुराहरू आउँदैन। किनभने अब तपाईँहरू जस्तोले यहाँ यस्तो प्रश्नहरू उठाइदिनु भइरहेको छ, अब सायद मेबी अब आउन पनि सक्छ। तर maybe being an female actor होइन, I don't think कसैले पनि अहिले त्यो विषयमा यति धेरै यो विषयलाई चाहिँ प्रायोरिटी दिएर कुरा अगाडि राख्नु भएको पनि छ जस्तो लाग्दैन। किनभने maybe that's not important for ladies, maybe हाम्रो लागि पैसाभन्दा पनि एउटा पर्फर्मेन्स, एउटा अपर्च्युनिटी, एउटा टिमवर्क त्यो ठुलो हो कि त्यो पनि हुनसक्छ।
ऋषिजीलाई पनि सोधौँ है।
म एकछिन यो क्वेसनमा बोल्छु है। हामीले केदार घिमिरेले यति पैसा लियो हामीले भन्या होइन नि, तपाईँहरू जस्तो पत्रकारले छाप्नु भएको कति लगाए हो, 60 लाख लगाए, 61 लाख लगाए, कतैबाट आयो
होइन, छापेको गलत न्युज त छापिएको होइन नि त, सही न्युज नै छापिएको हो नि त होइन र?
होइन, सही न्युज दिएको कुरालाई तपाईँहरूले छाप्नुभयो, हामीले दियौँ भनेर गर्व त गरेका छैनौँ नि त, हामीले प्राउड गरेका छैन। उहाँले लगेको पारिश्रमिक मैले साँच्चीकै भन्नुपर्दा बुढालाई हामीले 60 लाख 61 लाख दिएर गल्ती गऱ्यौँ, 61 लाख लिएर गल्ती गऱ्यौँ, 1 करोड दिनुपर्ने रहेछ हामीले। अझ माग्ने बुढाको जुन मेहनत छ, उसको समर्पण छ।
हेलो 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 hello
यहाँ सुन्नुहोस् बहिनी, रातको 11 बजे स्क्रिप्टमा डिस्कस गर्न पनि आउन तयार भएको, तयार आज कोही स्टार आउँछ, राति 11 बजे ऋषि लामिछाने घरमा सुतिरहेको थियो, मलाई फोन गरेर दाइ कहाँ हो, घरमा एउटा आइडिया फुर्यो, तपाईँसँग डिस्कस गर्न आउँछु, भाइमा सुतिसक्यो, होइन अहिले गर्नु पर्यो। 11 बजे घरमा आएर डिस्कस गर्ने आजसम्म एउटा नायक देखाउनुहोस्, त्यो नायकलाई 61 लाख कम हो, 1 करोड रुपियाँ दिनुपर्छ।
ऋषिजी, अलिकति डोमिनेट गरिरहनु छ तपाईँले हामीलाई।
सर होइन
होइन, म बोलौँ प्लिज।
प्लिज प्लिज
अलिकति म अलिकति सभ्य रूपमा बोलिदिन अनुरोध गर्छु। अलिकति बढी डोमिनेट गर्नुभयो कि थर्काउनु भएको छ।
प्लिज,
म यो विषयमा बोल्छु है।
Please please.
मैले तपाईँलाई यही विषयमा सोधेको थिएँ मेरो पेपरको लागि। आफै मैले छापेको हो, गर्व साथ भन्नु 60 लाख रुपियाँ लिएको मैले छापेको हो।
ओके हो,
तपाईँले बोल्न चाहनु भएन त्यतिखेर। म एकछिन म भन्छु प्लिज।
मैले
त्यसपछि नायकजीले प्रमाणित गर्नुभयो, उहाँले सेयर र उसको कुरा गर्नुभयो, छापेको मैले हो। मेरो यहीँ प्रश्न म प्रश्न होइन, तपाईँले भन्नुभयो तर पैसा भन्न चाहनु भएन।
डब्बुजीले गलत कुरा गर्नुभयो, डब्बुजीलाई यही एन्सर दिएको छु, 1 करोड दिएको दिनुपर्ने भनेको छु मैले।
धन्यवाद मुनालजी, तपाईँले भनिदिनु भयो। मेरो प्रश्न अब यहाँनिर छ, मेरो प्रश्न 50-51 लाख रुपियाँ क्यास दिनुभयो, बाँकी चाहिँ तपाईँहरूले चाहिँ सेयर हाल्नुभयो। Thank you so much, राम्रो हो यो पैसा, शुभकामना चाहिँ सबैले पाउनुपर्छ। तर यो पैसाको 15% ट्याक्स तिरेको चाहिँ काहीँ देखिन्छ कि देखिँदैन, मेरो जिज्ञासा यो मात्रै हो। र thank you, अलिकति नम्र साथ बोलिदिन अनुरोध गर्छु। Thank you so much. हामी तपाईँको पाहुना हौँ सर।
होइन यस्तो के होइन डब्बुजीले मलाई फोन गरेर के भन्नुभयो, ऋषि सर एउटा कुरा सोध्यौँ, तपाईँले माग्ने बुढालाई 61 लाख दिएको हो, 60 लाख दिएको भन्नुभयो। मैले कति दिएको हो भन्दिनँ, तर 1 करोड भन्दा 1 करोड दिनुपर्ने मान्छेलाई कम पैसा दिएछ भने हो मैले। डब्बुजी हो, मैले त्यही भने, फ्याक्ट कुरा हो, त्यही हो।
सो जसको कुरा भइरहेछ उहाँ भर्खरै आउनु भएको छ होइन, माग्ने राजालाई नै सोधौँ न त, यो फिल्मले एक हिसाबले राजावाला अनुभूति दियो कि दिएन होइन?
ल
किनभने अहिलेको टाइममा सबैभन्दा महँगो कलाकार भनेर नै छापिएको थियो जताततै न्युज, त्यो न्युजले कस्तो अनुभूति दिएको थियो त्यो पनि सुनौँ न अलिकति।
सबैलाई धन्यवाद छ। मुख्य कुरा चाहिँ मलाई जसरी मुख्य भूमिकामा लिइदिनु भयो त्यसको लागि नै धेरै धेरै धन्यवाद छ। अपेक्षा धेरै छ, सबैबाट सहयोगको अपेक्षा गरेका छौँ। झैझगडा नहोस् भन्ने नै छ। हामी मेलमिलापकै पक्षमा छौँ। ट्याक्सको कुरा दाइ, इमान्दारी साथ तिर्छु दाइ, सबै पैसा आइसकेका छैन दाइ, सबै फिल्मबाट आउनुपर्छ दाइ, आउँदै गर्दा तिर्दै जान्छु दाइ, केही छैन दाइ, देशको लागि तिर्ने हो, तिर्नुपर्छ। राज्यको कर नतिरिकन राज्यले यसो गरेन त्यसो गरेन भन्दैनौँ हामी इमान्दारी साथ तिर्छौँ दाइ।
यहाँ नेपालमा अहिले के छ भने राजाको प्रतिस्पर्धा, यो कोही राजा ल्याउने कोही फाल्ने खेलमा लागिरहेछन्। हामीलाई त के लाग्छ भने राजा हरेक मान्छेभित्र आफूभित्र राजा हुन्छ के, आफूभित्र सुपरियोरिटी हुन्छ। म सक्षम छु, म राजा बन्न योग्य छु, म क्षमतावान छु भन्ने हुन सक्छ, हरेक मान्छेमा हुन्छ। त्यही एउटा पात्र हो जो सडकमा पनि आफूलाई राजा देख्छ, जसले महलमा पनि आफूलाई राजा देख्छ, जसले आकाशमा पनि आफूलाई राजा देख्छ। हर ठाउँमा सपना देख्ने एउटा पात्र जो सडकको मान्छे हो, सडकको मान्छेले आकाशको सपना देख्न पाउने कि नपाउने, मेरो सिनेमाले भन्छ देख्न पाउने, त्यही राजा माग्ने राजा।
ओके, माग्ने राजाले यही भन्छ। हामीसँग टेलर रिलिज, गीत रिलिज, टिजर रिलिज थुप्रै कार्यक्रम छ। यो पोस्टर मात्रै हो, एन्सर दिनको लागि धेरै प्रश्न बाँकी छ, त्यसको एन्सर हामी त्यति बेला दिउँला। अहिले यो पोस्टर रिलिज मात्रै हो, पोस्टर गजब आएको छ, यसले फाड्नेवाला छ। धेरै धन्यवाद।
Thank you so much.